शनिबार बिहानको लगभग 10 बज्दै थियो। धनादेवी धामीले सधैँझै व्यापार गर्ने ठाउँमा पुगेर ट्याम्पोमा सरसामान मिलाइरहेकी थिइन्। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 सडक छेउमा ट्याम्पोमा उनी चिया पानी लगायतका खुद्रा सामान बेच्थिन्। अचानक डिभिजन वन कार्यालयका कर्मचारी त्यहाँ आइपुगे। वनका कर्मचारी आफूतिरै आएको देखेर उनी आत्तिइन्। के गर्ने कसो गर्ने भनेर उनले मेसो पाउन सकिनन्। ती कर्मचारीहरू आएर धमाधम ट्याम्पोमा रहेका सरसामान उठाउन थाले। केही नगरिदिनुस्, म यहाँबाट जान्छु, उनले बिन्ती बिसाइन्। तर उनको कुरा कसैले पनि सुनेनन्। तिनीहरूले उनलाई मुख छाड्दै सामान उठाए अनि ट्याम्पो हुत्याउन थाले। भारतमा जुठा भाँडा धोएर किनेको गाडी हो मेरो, धनदेवीले हात जोडेर बिन्ती बिसाइन्। गाडी नफाल, गाडी नफाल, फाल्यौ भने तिमीहरूलाई पाप लाग्ला, उनले भनिन्। तर वनका कर्मचारी उनका कुरा सुन्ने पक्षमा थिएनन्। उनी ट्याम्पोमा झुन्डिन पनि तयार भइन्, तर ती बलिया मान्छेहरूले उनलाई त्यहाँबाट समातेर हटाए अनि ट्याम्पो भिरबाट हुत्याइदिए। अहिले त्यही भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ र मानिसहरू वनका कर्मचारीप्रति आक्रोशित भएका छन्। आफूले जतिसुकै बिन्ती भाव गरे पनि तिनीहरूले नसुनेको धनादेवीले बताइन्। गाडी खसालिएदेखि मेरो टाउको दुखेर कति गाह्रो भएको छ। मेरो गाडीको भिडियो सबैले देखेका छन्, धकेलेको हो भनेर।
अब खान्ची बालेन शाहमा घन्टी दिएको छ भने भोट दिएँ मैले घन्टीमा। त्यही हुनाले भने आन कि खाले आन कि मेरो गाडी।
न्याय पाएला जस्तो लाग्छ हजुरलाई?
न्याय पाउँछ कि पाउँदैन अब हेरौँ।
म गाडीमा झुन्डिएका थिएँ। मलाई फालेका हुन्, मेरा गाडी म घर लैजान्छु, यता ल्याउँदिन भनेर 10 औँला जोड्दा पनि उनीहरूले मलाई नराम्रोसँग गाली गर्दै गाडी फालिदिए, धनादेवी रुँदै सुनाउँछिन्। सामाजिक सञ्जालमा वनका कर्मचारीहरूको व्यवहारलाई लिएर तीव्र आलोचना भएपछि डिभिजन वन कार्यालयले एक विज्ञप्ति जारी गर्दै सो अमानवीय कार्यको बचाउ गरेको छ। वन कार्यालयले भीमदत्त राजमार्ग क्षेत्रमा भइरहेको अतिक्रमण हटाउने नियमित अभियान अन्तर्गत उक्त कार्य गरिएको जनाएको छ। सडक किनारा अतिक्रमण गरी राखिएका संरचना र सवारी साधन हटाउन नै पहिले नै पटक पटक मौखिक र लिखित सूचना दिएको थियो। भिरबाट खसालिएको भनिएको उक्त ट्याम्पो गुड्ने अवस्थामा नरहेको, कबाडी र सडक खण्डमा लामो समयदेखि बेवारिसी अवस्थामा राखिएको हुनाले दुर्घटनाको जोखिम बढाएको थियो। अतिक्रमण हटाउने क्रममा अटेर गरेपछि उक्त कदम चाल्नु परेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तर आफ्नो ट्याम्पो चल्ने अवस्थामै रहेको धनादेवीको भनाइ छ। अहिले मेरो गाडी बिग्रिएको थियो भन्छन्। उनी भनिन्, होइन, मेरो गाडी चलिरहेको अवस्था थियो। धनादेवीका 3 छोरा अहिले रोजगारीको सिलसिलामा भारतमा गएका छन्। घरमा उनकी एक बुहारी र नाति छन्। दुःख गरेर छोराहरूले भारतमा मजदुरी गरेरै भए पनि 2-4 पैसा कमाउन थालेपछि धनादेवीको घरको अवस्थामा अलिअलि सुधार आउन थालेको थियो। 1.5 वर्ष अघि ट्याम्पो किनेका उनीहरूले राजमार्ग हुँदै यात्रा गर्ने यात्रुहरूलाई ध्यानमा राखेर चिया, चाउचाउ, अन्डा लगायतको व्यापार गरेका थिए। फराकिलो सडक भएको त्यो ठाउँमा यात्रुहरू बसबाट झरेर चिया खाजा खाने गर्थे। ट्याम्पो किनेपछिको सुरुवाती दिनमा एकजना छोरा घरैमा थिए। उनले ट्याम्पो चलाउने लैजाने गर्थे। तर ती छोरा पनि भारत गएपछि ट्याम्पो चलाउन जान्ने कोही पनि भएनन्। कहिलेकाहीँ छिमेकीले ल्याइदिन्थे, कहिलेकाहीँ उनीहरू सोही ठाउँमा ट्याम्पो छोडिदिन्थे। सरकारी मान्छेले सडकमा बसेर व्यापार गर्न मिल्दैन भनेका थिए, तर गाडीबाट भने व्यापार गर्न पाइन्छ भनेकाले आफूहरूले तयारी व्यापार गरेका धनाका श्रीमान घनश्याम बताउँछन्। गाडीमा व्यापार गर्दा हुन्छ, केही फरक पर्दैन भनेका हुन्, त्यसैले बसेको थिए। आज एक्कासी आएर उनीहरूले नै फालिदिए, धनादेवीले भनिन्। बिहानदेखि बेलुकासम्म दिनभर खट्दा 3-4 हजारको व्यापार हुन्थ्यो। त्यसमध्ये 1200-1500 जति नाफा बच्थ्यो। त्यही कमाइबाट उनीहरूको घर चल्ने गर्थ्यो। तर अब आम्दानीको त्यो बाटो टुटेको छ। ट्याम्पो भिरबाट खसेको होइन, मेरो पेटमा लात हानेको हो, धनादेवी भक्कानिन्छन्। अब के गर्ने उनीहरूले थाहा छैन, तर ट्याम्पो सरकारले फिर्ता गर्नुपर्ने उनको भनाइ छ। भन्छन्, यो बालेन शाहले मेरो ट्याम्पो ल्याइदेऊ न अब।
घर ल्याउने जाने गरेको थियो। बिहान मैले हामीले यो बुनका मान्छे आउन भने थाहै थिएन। बिहानै मैले गाडी पुरै मान्छे घर आएको थिएँ। घर आएको थियो, बुढा थियो। आज म गाडी फालिदिनु हुन्छ, म उहाँ गइसकेँ। गइसकेपछि त मैले सामान गाडीभित्र सामान फालिहालेँ। त म सामान राखेको जाऊ मेरो गाडी घर लैजाने, म अहिले पर्खु भने ढोकेँ। मैले कति मिहिनेत गरेर कमाइया रुपियाँ हुनु बाइकको गाडी हो मेरी, नफालिदियो। मैले कर तिरेको छु, जुनमा ल्याएको छु, तिरेको छु, चल्यो गाडी। मैले मेरो गाडी फाल्यो भने म पुलिसकी गाडीले ढुवाइने हो मैले भनेको।
त्यही त, त्यो गाडी चाहिँ कहाँ चाहिँ घर ल्याउनुहुन्थ्यो
गाडीमा घर ल्याउनुहुन्थ्यो बासाइतीको गाडी त।
सधैँ?
अँ अहिले त उहाँमा राखेको थिएँ छैन, मैले चलाउने नै उहाँमा राखिदिएको थिएँ गाडी। सबैको एकसरो आए फाले, उही दोस्रो अचेल मैले उनीहरू पेट अन्त चाहियो खानालाई त, अनि मैले उनीहरू ल्याउने गरेको थिएँ।
गर्नु मिल्यो व्यवहारको लागि तलब।
अब फालिदियो ल भाइ, ड्राइभर उन्ज्या थिएन मसित।
गाउँले फाल्न लगाए, गाउँले त्यो आइमाईले फाल्न लगाए।
गाउँले अब गाउँले भने एउटा त ल ठिक छ, कम मान्छे गाडी घर लैगयो दोहोऱ्या ल दोहोऱ्या म ल्याउने छैन भने त दोस्रो दोहोऱ्या गाउँवालाले भनिदियो कि त्यो टेम्पोलाई फालेछ।
यो आइमाई पढाउँथिन् उनी आइमाईले फलाउन लगाए। फिर्ता आइसकेको मान्छे, फिर्ता आइसकेका मान्छे, वनका मान्छे, त्यो स्थानीय जो
अब फिर्ता गइसकेका मान्छेलाई दोहोऱ्या लगाएर फालायो मेरो गाडी।
फाल्ने बेलामा भन्नु भएन, म घर लैजाने हो भन्नु भएन,
आइमाईले फेरि फर्काएर फाल्न लगाए,
घर लैजाने हो भने कति ढोकेँ मैले, घर लैजाने हो भाइ, जुन फालिदेऊ जुन फालिदेऊ भने
फाल्न लगाए स्थानीय आइमाईले फाल्न लगाए।
फालिदिएर उन्ज्या म के गर्नु, तुलै मध्ये भनिदियो, तुलै मर्ने है भन्यो, फाल पुणी पुणी भन्यो, म पुणी धपालिदियो।
के भन्यो?
म त टेम्पो नै झुन्डेर गएको थिएँ, जान्दिएन मलाई।
जब डिएफओले भने नि त्यो कुराहरूमा के भन्नुहुन्छ तपाईँहरू?
सब गलत हो, अब के भन्नु होइन, सब गलत हो। इन्जिन छैन भन्यो, सब केही छैन भन्यो, इन्जिन छैन भन्यो, गाडी चल्ने होइन भन्यो। मेरो गाडी सब चल्ने हजुर, चलेको गाडी हो। उनीहरू पो म व्यापार गर्थ्यौँ, चाउचाउ बिस्कुट बेच्ने थिएँ। मेरो चेलाचेलीका मेरा पेटो लात हाने यिनले मेरो गाडी खोला बगाए, त्यही हो, अरू के भनौँ म। मेरो चेला चलाउनु नाति देश गएँ मैले, ड्राइभर खोज्दा खोज्दा गाडी फालिदियो जबरजस्ती, माधर चोत भनेको छन् म कि। अब खान्ची बालेन शाहमा घन्टी दिएको छ भने भोट दिएँ मैले घन्टीमा। त्यही हुनाले भने आन् कि फाले आन् कि मेरो गाडी।
न्याय पाएला जस्तो लाग्छ हजुरलाई?
न्याय पाउँछ कि पाउँदैन अब हेरौँ।
हुन्छ।
त्यो महिना पैसा पनि 250 ल्याउँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।